सम्मानित सभामुख महोदय, सम्मानित अध्यक्ष महोदय, अब म नेपालको संविधानको धारा 60 मा उल्लेखित व्यवस्था अनुसार वित्तीय हस्तान्तरण सम्बन्धी विवरण प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूचीमा परेका विषयहरू तत्त तहबाट कार्यान्वयन हुने गरी राजस्व बाँडफाँड तथा अनुदान हस्तान्तरण हुने व्यवस्था मिलाएको छु। सशर्त, समपूरक र विशेष अनुदान कार्यप्रगतिको आधारमा हस्तान्तरण गर्ने कानुनी व्यवस्था मिलाएको छु। 25 लाख रुपियाँसम्म रकम विनियोजन प्रस्ताव भएका वैकल्पिक सहायक राजमार्गतर्फ कार्यक्रम सम्बन्धित प्रदेशबाटै र सघन सहरी विकास तथा बस्ती विकासतर्फ कार्यक्रम सम्बन्धित स्थानीय तहबाट कार्यान्वयन हुने गरी सशर्त अनुदान हस्तान्तरण गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई रु 58 अर्ब 67 करोड र स्थानीय तहलाई रु 87 अर्ब 35 करोड गरी जम्मा रु 1 खर्ब 46 अर्ब र 2 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छु। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35 अर्ब 72 करोड, स्थानीय तहलाई रु 1 खर्ब 91 अर्ब 89 करोड गरी जम्मा रु 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन गरेको छु। समपूर्वक अनुदानतर्फ प्रदेशलाई रु 6 अर्ब 22 करोड, स्थानीय तहलाई रु 7 अर्ब 5 करोड गरी जम्मा रु 13 अर्ब 27 करोड विनियोजन गरेको छु। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः रु 4 अर्ब 46 करोड र 8 अर्ब 73 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा रु 1 खर्ब 73 अर्ब र 92 करोड रकम हस्तान्तरण हुने अनुमान गरेको छु।